महानुभावहरू, युवा भनेका आफ्नो बाल्यकालको अवस्थालाई पार गरी बुढ्यौली लाग्नुभन्दा अगाडिका मानिसहरूको जमात हो, जो जोस, होस र सोचका साथ नयाँ परिस्थिति र नयाँ परिवेशको सिर्जना अनुकूल परिस्थितिसँग कुस्ती खेल्दै प्रत्येक पल पलमा संयमता अपनाउँदै अगाडि बढ्दछन्। देशलाई दुख्दा मलम लगाउने, धरती हल्लदा काँध थाप्ने, विभिन्न आविष्कार र अनुसन्धानात्मक कुराहरूमा अग्रसर रहने, राज्यमा आर्जित सम्पत्तिको प्रवर्धन गर्दै राज्यलाई एक सही मार्गमा डोर्याउने कार्य युवाले गर्दछन्। राज्य परिवेश, कृषिमा क्रान्ति, औद्योगिक क्रान्ति, आर्थिक क्रान्ति लगायतका क्रान्तिका बिगुल फुक्ने दुना हुन् युवा। तर आज हाम्रो देशबाट यस्ता जोस, होस र सोच भएका जनशक्ति पलायन भई बेसहारा वृद्ध वृद्धा र बच्चा बच्चीहरूले झेलिएको देश बन्न पुगेको छ। मुख्य श्रेय राज्यमा नीति निर्माता तहमा रहेका मानिसहरू आज राज्य पक्षमा भन्दा बढी व्यक्तिगत लोभ लालच र संकुचित सोचाइमा बढी ध्यान पुर्याएको देखिन्छ। उपस्थित मित्रहरू, शुक्रराज शास्त्रीले जस्तै आफ्नो ज्यानको आहुति दिने बेलामा सोधिएको त्यो अन्तिम इच्छामा यो देशमा राणा शासनको अन्त्य भएको देख्न चाहन्छु भन्ने भाव व्यक्त गर्ने हजारौं सपुतहरू जन्मिनु जरुरी छ। राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रलाई माथि राखेर काम गर्न सक्ने सोचको विकास गर्न सक्ने युवा जन्मिनु जरुरी छ। यो देशमा भएका जल, जंगल, जडीबुटी, जमिन र जनशक्तिको सही प्रयोग गरी यस देशलाई एक विपन्न राष्ट्रबाट एक सम्पन्न राष्ट्रको रूपमा परिणत गर्नुपर्ने आवश्यकता मैले देखेकी छु। उपस्थित मित्रहरू, म चाहन्छु कि नेपाल राष्ट्र त्यस्तो होस् जहाँ स्विजरल्यान्ड र डेनमार्क ताक्ने विश्वका पर्यटकहरू नेपालका जंगलहरूमा फुल्ने स्वच्छन्द फुलहरूको सुमधुर बासना लिन, नेपालका हिउँमा लडीबुडी खेल्न र नेपाली पानीमा ऱ्याफ्टिङ गर्न हरदम आतुर देखिउन्। यो वा त्यो नाममा कुनै पनि नेपाली युवा नशाको तालमा अर्धचेतन अवस्थामा लट्ठिएर हिँडेको देख्न नपरी देशको विकास गरून्, तर यसको विकास हिरोसिमा र नागासाकीको जस्तो विभत्सताको इतिहास जस्तो नभई रोमको निर्माण, पेरिसको सुन्दरता र स्विजरल्यान्डको जस्तो विकासमुखी हुनु अत्यन्तै जरुरी छ। र अन्त्यमा माधव प्रसाद घिमिरेद्वारा लिखित नेपाली हामी रहौला कहाँ नेपालै नरहे हो। हाम्रो राष्ट्र, हाम्रो भाषा र हाम्रो संस्कृति प्राणभन्दा पनि प्यारा छन्। म नै राष्ट्र हुँ, म नै राष्ट्र सेवक हुँ। म यो देशको माटोमा आफ्नो पसिनाको थोपा चुहाउन चाहन्छु, आफ्नो रगत बगाउन चाहन्छु। तराईलाई मात्र होइन हजुर, म मनाङ र मुस्ताङलाई पनि उर्वरा बनाउन सक्छु भन्ने भाव लिएर यस देशलाई गतिहीनतातर्फ होइन गतिशीलता भन्ने भाव व्यक्त गर्दै यस मञ्चबाट ओझेल हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।